पैसा र मासुमा एकदम क्लियर गर्नुपर्छ दादा। भाले लगेर गइहाल्छौँ। यसलाई कहिले खाने हो त्यो चाहिँ थाहा छैन दादा।
खरा त
भालेको भालेसँग
भाले लगिन्छ साथीहरू। आज चाहिँ यो भाले लदैछु म, तर यसलाई कहिले खान्छु थाहा छैन।
यो चाहिँ तल उल्लाबारी लगेर खाने अरे
तल लगेर खानु।
होइन।
भुत्ला पनि झरो त एउटा त
एक दुईवटा त झारिदिनुपर्छ नि भुत्ला त,
दादा।
मकै खान्छ होला,
एक दुईवटा त भुत्ला झारिदिनुपर्छ नि।
यहाँ भुइँमा राखिदेऊ त, खान्छ होला।
खुट्टा बाँध्दैपछि खाँदैन होला। छोडिदेऊ न,
छोड्देऊ न, छोडिदेऊ, छोडिदेऊ न, छोडिदेऊ। ए
ल अब चाहिँ
लड्छ नि। हाम्रो भाले चाहिँ यता कुद्दैछ है,
ए फुस्काइगयो जान्छ सपना।
सबै समात्नु न।
फुस्किँदैन हौ। कहाँ फुस्किन्छ, कहाँ फुस्किन्छ?
यो केले छोपौँ न हौ डोकोले एकछिन।
लगौँ न,
चारो खाओस् न, पाप पो लाग्छ त भोकेको लगाउनु।
यत्तेरिको म त लगिहाल्छु भाले यस्तो कुरो। हेर्नु न दादा फेरि
ए लसुन त खाना पनि त पऱ्यो नि, बल्ल बल्ल उठाएको त। अल्छी मरोले काम गर्नु पनि त अल्छी लाग्दैन
को फेरि अल्छी लाग्छ तपाईँलाई।
मलाई।
अब यो भालेलाई चाहिँ लाने कति छ अरे दादा यो? 1.5 केजी।
900 ओन्ली।
अब त्यस्तै हो, लगेर चाहिँ गइँदैछ दादा।
पैसा
पैसा भन्ने चाहिँ भरे भोलि पठाइदिन्छु ल।
हुन्छ, भइहाल्छ।
600 रुपियाँ केजी,
600 600
कसरी यार दादा?
600।
ए हजार? अब नयाँ वर्षदेखि त आएँ पो म, होइन?
खाँदैन बोको, खानु आवाज त।
भाले चाहिँ लग्यो।
ल राइनीले भाले बोकेको छ साथीहरू, राइनीले भाले बोक्यो है।
अब यो भाले यसमा अर्को, अब यो भाले लगिन्छ हामी चाहिँ, अनि गइन्छ।
तिम्रो ब्यागमा हाल अब अर्को उल्लाबारीमा लगेर खाइन्छ होइन।
हाम्रो ब्याग खोइ दादा, हामीले कहाँ राख्यौँ?
झोला उतै छोड्यो नि।
ब्याग पनि ल्याइदिनु, फोन पनि ल्याइदिनु, सब कुछ ल्याइदिनु। म भाले बोकेर लागिसकेँ।
ल गाइजहरू, अरू भालेहरू पनि लिनु आउनु मन लाग्यो भने चाहिँ यता छ होइन।
ल
म बोक्दैन, म खाँदैन भाले, मलाई मन पर्दैन
साधु हो होइन?
हामी चाहिँ साथीहरू भाले साले दादाले पक्री पनि दिनु भयो।
भाले।
अब चाहिँ हामी साथीहरू यो भालेलाई लगेर जाँदैछौँ। यता भालेको त यता हुनुहुन्छ।
ए जोतको भिडियो नगर न, ढिला नगर न मेरो।
अनि त्यसपछि ला त्यो मटर के भयो?
कुखुरालाई
यस्तो मटर दिनु हुँदो रहेछ र पो कुखुरा त।
बलियो बलियो
मिनाजु मटर टिपा एकछिन फोटो सरिन्छ,
अनि चट्टै हामी फोटो अझै सरिसकेको छैन।
ढिलो हुन्छ नि त भिडियो।
यो खोइ श्रेष्ठ हो झारूको, म त्यस्तो साह्रो चिन्दिनँ। ठ्याक्कै हामी साथीहरू सिलिलिङ छिरिसक्यौँ है। अब
श्रेष्ठ गाउँ चाहिँ आउनु थाल्यो अब चाहिँ।
श्रेष्ठ गाउँ, राई गाउँ छोडियो हामीले, अब श्रेष्ठ गाउँ छिरियो।
अब चाहिँ श्रेष्ठहरूको ज्यादा छ।
सेवा नमस्ते, welcome back to my channel again. New day new भिडियोको साथ फेरि पनि आइसकेको छु मेरो युट्युब फ्यामिलीहरू। आज चाहिँ हामी चाहिँ टक्क जङ्गल हुँदै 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 सिलिलिङ हुँदै हुँदै हामी चाहिँ पातले सिस्नो टिप्नु जाँदैछौँ साथीहरू। यहाँ लिम्बू दाजुलाई लगेर।
लिम्बू दाजुहरू, दाजुको नाम चाहिँ भन्नु छैन, लिम्बू दाजु भनेर हुन्छ।
लिम्बू दाजु भनेपछि ठ्याक्कै सकिएको अलिक।
लिम्बूहरू जतिले फलो गर्नु होला भन्नु।
ए यो पनि हो, बाटो चाहिँ अलिक अप्ठ्यारो छ र भए पनि मजाले लगिराख्नु भएको छ मलाई।
Solo drive long life.
हो त, आज पातले सिस्नो चाहिँ लिएर एकदम मकैको भातसँग दुई दुई थाल हँसुर्ने हो आज, होइन? होइन दादा, कि तपाईँलाई मन पर्दैन?
को कोलाई मनपर्छ होइन, म
को कोलाई मनपर्छ मलाई भन्नुहोला, म तपाईँहरूलाई रमितेदेखि बोराको बोरा पठाइदिन्छु।
तर पैसा ठिक पार्नु होला भन्नु।
पैसा पनि रेडी गर्नु, त्यो त भन्नु पर्दैन,
ए बुझेर हो, ल ठिक छ।
बुझिहाल्नुहुन्छ नि। अब अझै हामीलाई चाहिँ कति लाग्छ होला नि दादा?
5-10 मिनट होला।
5-10 मिनट लाग्छ होला, धेरै गाह्रो छ। अब यहाँ माथि विकास श्रेष्ठको घर पुग्नै बाँकी छ। अनि त्यसपछि
हामी पैदल यात्री त्यहाँ पनि
चाहिँ हामी हिँडेर जान्छौँ होला। अनि त्यसपछि टक्क पारेर साथीहरू, बाटो चाहिँ फेरि यस्तो छ, भिड यस्तै छ साथीहरू।
बाटो चाहिँ यस्तै छ। बाटो देखाउँ, बाटो अगाडिको बाटो देखाइदिउँ। बाटो मात्रै यस्तो छ।
बर्खामा चाहिँ लास्टै यता जुगा पाइन्छ।
जुका पनि सिस्नो पनि यता फेरि पाइन्छ बर्खामा, पछि चाहिँ पानी पर्छ नि, त्यसपछि राष्ट्र पाइन्छ।
जुका चाहिँ खरानी जुका पाउँछ होइन,
खरानी जुका, कालो जुका, के के पाउँछ।
जुका चाहिँ डेन्जर हुन्छ है साथी यताको चाहिँ।
ल ल ल दाजु, दाजु, कन्ट्रोल दाजु।
ओभर कन्ट्रोल हेर्नु, नडराउ न, म
मलाई त फेरि डर लागिहाल्छ कि यता घाचा घुचुक भयो भने नि।
डराउने होइन म छु।
ल ल म ढुक्कै छु, ढुक्कै छु दाजु। यस्तो ढुङ्गा भए पनि दादाले एकदम मजा कुदाउनु भएछ है। ल ल हामी अब आज सिस्नोको घारीसम्मको यात्रा हाम्रो के हुने हो नि आज? सिस्नो भेटिन्छ कि भेटिन्न को नि फेरि?
यत्रो माथि आएर
अन्त अनि भरे भेटेन भने फेरि बिजोक हुने भयो हाम्रो। हामी मिक्लाजुङको फेदीसम्म नै जान्छौँ नि त दादा नि। अनि त्यसपछि चट्ट एक झोला सिस्नो टिप्ने आउने किलिली।
ल है ल, सिस्नो चाहिँ गाह्रो छ है सिस्नो पाउने ठाउँ।
गाह्रो छ।
हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको पेट आनन्द मनले भने जस्तै सागर सिस्नुको लागि हामी चाहिँ उकालो लागेको सिस्नो
जस्तै अन्त मिक्लाजुङको फेदमै हामी जाँदैछौँ।
सिस्नो गाइस, सिस्नो मन पर्नेले फलो लाइक कमेन्टहरू गर्नुहोला, कमेन्टमा लेख्नु होला गाइस, को कोलाई मनपर्छ है।
अन्त
अनि कसरी खाँदा राम्रो हुन्छ सुझाव सल्लाह पनि दिनुहोला, तपाईँहरू कसरी खानुहुन्छ त्यो पनि भनिदिनु होला। सिस्नो पनि धेरै तरिकाले खान्छ मान्छेहरूले है। तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि हामीलाई सम्झिनु होला, हामी ठुलो बनाएर पनि पठाइदिन्छौँ,
पठाइदिन्छु होइन, यस्तो घाम लागिरहेको छ सुकाएर
सुकाएर ढिलो बनाएर
चट्ट प्याकिङ गरेर नि।
अनि तपाईँहरूले दालमा लाएर खानुहुन्छ।
त्यस्तो पनि मिठो पो हुन्छ त नि दादा, कस्तो हरियो हुँदो रहेछ नि।
त्यो चाहिँ ओभर टेस्ट राम्रो हुन्छ। त्यो चाहिँ फेरि सिस्नुको दालसँग फेरि एकदम
अझ घोल्नु पनि परेन, कस्तो आनन्द ढुक्क।
त्यो चाहिँ एकदम राम्रो खालको हुन्छ है गाइस।
कस्तो हुस्सु लागेको जस्तो देखिन्छ त, टाढा काँडै देखिन्न त। अनि चाहिँ फर्स्टमा चाहिँ विकास दादा घर पुग्छौँ, अनि त्यसपछि सिस्नोको घारी भएकोमा जाने दादा।
अब मेरो चाहिँ फेरि अनुहार पनि पुरा के हो त्यो दिउँसै टर्च हालेर हेर्नुपर्ने खालको छ गाई छ, मलाई चिन्नु भएन होला सायद होइन। मलाई कालो देख्दै हुनुहुन्छ होला, म छु नै कालो, दिउँसै टर्च हालेर हेर्ने खालको।
म पनि कालै छु।
आज चाहिँ बहिनीसँग यो चाहिँ डाँडामा आएर सिस्नो टिप्न आइरहेको छौँ। तल मेला पनि छ,
मेला झन् रमाइलो होइन?
मेला एकछिन दामी हो।
पारीको संसार। हौ दादा, उता छ।
श्रेष्ठ गाउँ रहेछ ज्यादा। तपाईँहरू श्रेष्ठ हुनुहुन्छ भने लाइक कमेन्ट फलो गरिदिनु होला। यो चाहिँ श्रेष्ठ बस्ती हो, यहाँ चाहिँ ज्यादा श्रेष्ठ पाउने गर्दछ।
मान्छे चर्को नभए पनि स्वर चाहिँ चर्कै छ मेरो।
मान्छे पनि चर्को छ है, बहिनी खतरा छ,
छैन चर्को मान्छे, स्वर चाहिँ मेरो अलिक चर्कै छ।
फुटबलर पनि हो हाम्रो बहिनी।
फुटबल खेल्छु नि म अलिअलि।
फुटबल खेल्नेहरूले पनि सम्झिनु होला, लाइक
लाइक कमेन्ट गरेर यस्तो सब्सक्राइब गर्ने, घन्टी पनि बजाइदिइहाल्ने।
गरेर
मन्दिरको होइन, मेरो युट्युब च्यानलको।
घरमा गएर फेरि आमा बुवाले पूजा गर्दै गरेको घन्टी बजाउनु भयो भने चाहिँ फेरि हुँदैन होइन।
गाह्रो हुन्छ त्यो चाहिँ, अलिक मलाई सपोर्ट मिल्दैन होइन।
यहाँ चाहिँ युट्युब च्यानलमा गएर यहाँ चाहिँ युट्युब च्यानललाई
मेरो युट्युबकै घन्टी बजाइदिनु पर्यो साथीहरू।
त्यो चाहिँ रवि लामिछाने मलाई चाहिँ मिल्छ।
मलाई यो यस्तो पाउँछ नि, यस्तै एउटा फुल, त्यो चाहिँ मलाई राम्रो लाग्छ। र हामी श्रेष्ठ गाउँ आइपुग्यो। यता पनि छ, धेरै छ त यहाँदेखि सिलिलिङतिर पनि
तर पानी चाहिँ नभएर है सुक्खा, तर फेरि यता छ त पानी, फेरि
पानी छ नि।
पानी चाहिँ प्रशस्तै। अब ए गाइस
माथि माथि आयो झन् चिसो चिसो हुँदै जान्छ नि दादा।
जति माथि त्यति चिसो छ। हामी चाहिँ लेकको छेउमा पुगिसकेका छौँ है गाइस।
लेकमा आइसक्यौँ हामी चाहिँ। अब बाटो यस्तो छ बाटो साथीहरू, दाउरा चाहिँ एकदम दामी रहेछ है दादा।
यता चाहिँ लेक पर्छ, मजाले कति फुलिरहेछ,
अनि के ढुङ्गा यस्तै छ फेरि होइन, बाटो बाटोमा चाहिँ
त्यस्तै छ। ढुङ्गा चाहिँ म जत्रो रहेछ है गाई।
ढुङ्गा त फेरि ढुङ्गाहरू त
यहाँ माथि नि केराउको बोट देख्छु त अनि म।
छ त, मटरहरू
मटर, हरियो मटर छ है गाई, यतातिर पनि हुन्छ हरियो मटर।
हरियो मटर, अनि के भन्छ लेकको आलु, आलु चाहिँ त मिठो हुन्छ नि,
आलु यताको एकदम राम्रो हुन्छ।
आलु पोलेर खानु एकदम मिठो। मलाई
आलु चाहियो भने पनि सम्पर्क गर्नु होला,
चाहिँ आलु चाहिँ एकदम मिठो लाग्छ पोलेर।
तर महँगो पर्छ यताको आलु,
अलिक अलिक महँगै पर्छ तलभन्दा चाहिँ अलिकति, मिठो पनि हुन्छ, मिठो नि हुन्छ होइन।
राम्रो पनि हुन्छ लेकाली आलु। को कोले खानु भएको छ लेकाली आलु? बाटो चाहिँ मेरो आमै
बाटो त बाटै छ नि हो दादा, के गर्नु गाह्रो छ।
अल्छी लाग्दो रहेछ बाटो चाहिँ है भाइ।
भरिको त्यो संसार।
न बाटो चाहिँ रहेछ भनेको
घर घरमा रोड चाहिँ पुगेको छ तर त्यस्तो राम्रो छैन है नि।
तर पनि यतिको त हुनुपर्छ, यतिको ठाउँमा यतिको हुनु भनेको राम्रै कुरो हो
मान्नै पर्यो त। कस्तो आज अलिक हुस्सु लागेछ, नत्र त म यस्तो पहाडहरू एकदम दामी दामी देखाइदिन्छ डाँडा काँडा। र भए नि केही छैन। अब विकास श्रेष्ठको घर आइपुग्नै पर्छ भयो नि हामी।
है गाइस। अब चाहिँ सिस्नु, तपाईँहरूलाई सिस्नु देखाइन्छु ल म।
सिस्नोको बोट झ्याम्म पारेर सिस्नोको बोटतिर पुग्न लाग्यो हामी।
त्यहाँ
परेको त्यो संसार
कसैले त हातले पो भाँच्छ त सिस्नु त,
कसै कसैले नि
अनि हातले भाँचिदिँदै थियो हौ।
भयो। हाम्रो विकास दादाको घर ट्याक्कै हामी चाहिँ साथीहरू आइसक्यौँ। अब श्रेष्ठ दाजुलाई भेट्ने हो, अनि श्रेष्ठ दाजुलाई लाने हो। सिस्नु भएकोमा हामीलाई लानु सक्नुहुन्छ। अनि त्यसपछि हामीले चट्ट पारेर सिस्नु टिपेर झोलामा बोकेर
फेरि खुरु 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 लुखुर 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 गरेर घर लाग्ने हो।
त्यसरी फिलिलिली फर्किहाल्ने हामी। तर बाटो चाहिँ पहिने मान्नै पर्यो, बाटो चाहिँ नि
यतिको ठिकै छ, ठाउँ अनुसारको ठिकै छ।
हाम्रो विकास दाइ एकदम घुमिरहनु भएको छ घरमा, एक्लै एक्लै हुनुहुन्छ सुनसानमा। हामी चाहिँ अब यहीँ हाम्रो गाडी चाहिँ यहीँ छोड्ने हामी। विकास दादाको घर हामी आइपुग्यौँ साथीहरू। दादा र म विकास दादा घर आइयो। मैले यहाँ झोला लिएको छु, यहाँ चाहिँ चट्ट पारेर सिस्नो टिपेर तल घर कुदाइहाल्ने हो साथीहरू। हामी चाहिँ
बाख्राहरू त नि
आइसक्यौँ। टन्नै छ नि यो विकास। आइ
विकास कृषि
विकास दादा होस् है, हामी त यत्तिकै छोडेर आयौँ। होस् जान्न दादा, हामीलाई ठिकै छ त यहाँ माथि। हामी अहिले फेरि यहीँ माथि चढेर आउनु बिस्तारै
मलाई पो भनेको रहेछ फेरि के
परेको चट्ट पारेर
चस्मा लाएर कडक भएर
ल यो चाहिँ दादा हाम्रो ऊ लगेको है लेक, घुर्पिसे भन्ने ठाउँ।
चिसो पानी पञ्चमी
होइन होइन, घुर्पिसे ऊ माथिहरू छ नि सुनसानमा गाउँहरू माथि, उता ऊ पल्लो पारी लगेको माथि चाहिँ मिक्लाजुङ, मिक्लाजुङ भन्ने ठाउँ है त्यो चाहिँ।
उयो डाँडा
त्यो डाँडा काँडा चाहिँ हिँडेर हामी त जान्छौँ दादा।
हिँडेर छिटो होला हौ, गाडी
के को हिँडेर छिटो हुन्न नि, बिहानै जानुपर्छ अनि टाइम लाग्छ। हिँड्नु सक्नेहरूलाई त छिटो हुन्छ, हिँड्नु नसक्नेलाई त गाह्रो हुन्छ। दादा को को हुनुहुन्छ?
आउनुहोस्, थुप्रोजना छ।
हुन्छ होला, थुप्रोजना हुनुहुन्छ।
कालै छ त मुखमा त, गाजल चिम्टीतिर लाग्यो क्या?
हजुर के को भर्खर आलु खाएर आएको। हामी चाहिँ ट्याक्राकै विकास दादा घर आइपुग्यौँ। अब मलाई दादा ऊ त्यो चाहिँ चाहिएको थियो, ऊ त्यो मौरी, मौरीको मह चाहिएको थियो, तर छैन रहेछ दादा।
के
अब के गर्ने, कहाँ मौरीतिर चाहिँ हामीलाई घुमाउनु भएको? मम्मीहरू हुनुहुन्न हो दादा?
यहाँ माउरी देखाइदिउँ गाइसहरूलाई।
चिल्सले नाकेमा ट्याप्पै ट्याप।
ए भिडियो अफ गर, भिडियो अफ गर, भिडियो अफ गर न, चिन्छ अहिले।
हामी चाहिँ विकास श्रेष्ठको घरमा आइसक्यौँ। अब दादाले हामीलाई सिस्नो घारीमा लानुहुन्छ होइन? हिँड्नु न दादा।
सिस्नो गाडी उहाँ न, सिस्नो सिस्नो।
त्यस्तो त म कहाँ लान्छु, लान्न नि, पातले सिस्नो पो लाने हो त। यति टाढो आएर म त्यो सिस्नो लानु।
प्रकृति पनि भएको छ नि त, प्रकृति
हजुर मकै चाहिँ ठिक छ है लु। हजुर को पक्यो त्यो?
प्रकृति सर्चिङ।
मकै रोप्ने हो यो।
खोइ खोइ दिमा गफ दिनुहुन्छ। अब विकास दादाको हामी भित्र छिर्मै घर। दादा
भिडियो अफ गर्नु ए गर्नु पाइँदैन यहाँ।
ल मेरो दिमा पनि ट्याक्कै यहाँ हुनुहुँदो रहेछ। साथीहरू भेट भयो दादा आउनु यता। हाम्रो दिमा यता हुनुहुँदो रहेछ चट्ट पारेर। हामी चाहिँ फेरि यता दादालाई भेट्नु आएको।
के देखाउनु भएको?
पैसा भाउजूले पैसा सो गर्नुभयो।
हजुर
ल
को को चाहिँ को हो?
प्रकृति मेरो आन्टी हो, मेरो आन्टी हो।
यसो भिडियो नगर न सपना।
भिडियो नर।
कति धेरै लजाउनुहुन्छ साथीहरू मेरो गाउँको मान्छेहरू भन्नु अरे। हामी चाहिँ अब यहाँ दादाकोमा छौँ।
काका चाहिँ के
अब दादाले हामीलाई के बनाएर दिनुहुने रे दादा? दादा हामीलाई दादाले पानीपुरी बनाएर दिनु लाग्नु भएको छ।
गुच्चामा पानीपुरी ए पानी हालेर
पानीपुरी ए यो सँग हो अमिलो
लेमन
एकदम दादा मलाई यस्तो लाग्छ, मिठो लाग्छ।
मुखभरि चाहिँ कालो दलिरहेछ।
के भन्नु नि,
आज ऊ खाएको नि त, आलु पोलेर
के
खोइ मेरो त छ त।
खाएर कालो देखेको छैन होला नि त।
कालै देखिरहेको छु म चाहिँ, जुम गरेर हेऱ्यो भने त देखिन्छ त।
अब
कसले हेर्छ मलाई जुम गरी गरी। आम्मामा दादाले पनि।
के
दादा हौ
सन्डे छ रविवार पर्सि।
तपाईँले उ गर्नुहुन्छ पानीपुरी मजाले बनाउनुहुन्छ यत्तिको है।
लु म त प्रोफेसनल भन्दा नि हुन्छ, घरको त प्रोफेसनलै हो,
ल हाम्रो दादा चाहिँ यत्तिको चाहिँ हुनु पर्यो है होइन?
हजुर
प्रोफेसनल जतिको घरमा त, तर बाहिर चाहिँ होइन के।
हो दादा। आमा साँच्चै धन्दा गर्ने पनि यतै हो सबै दादाको। आमा यो यत्रो यत्रोदेखि यत्रो भएको दादा। हामी चाहिँ अहिले यहाँ छौँ। अब एकछिनमा चाहिँ हामी चट्ट पारेर सिस्नो टिप्न जान्छौँ। अब लसुन लसुन अलिअलि हुस्सु लागेको छ कि साथीहरू, खासै मजा देखिन्छ छैन। दादा विकास दादा मम्मीहरू चाहिँ कहाँ जानुभएको?
हजुर मम्मीहरू फुङगाङ जानुभएको छ,
चट्ट भैँसीको रागाको यो के भन्छ, रागाको आन्द्रा त होइन।
मौकाले भेटेको होइन। भुटान हो, रायाको भुटान भन्छ त्यसलाई।
अनि त्यसपछि टक्क पानीपुरी पनि दिइहाल्नुभयो। यता नुन खोर्सानी छ, केक जस्तै लाग्यो मलाई त यहाँ।
केक जस्तो
यता दादाले खाँदै हुनुहुन्छ। खाए ल भन्दै दादा खानु न, खाए ल भन्दै।
भन्नु पर्दैन।
दिमा छिटो खानु न दिमा त,
खै मैले अघि खाइसकेको। यसो नगर भिडियो नगर न सपना हो।
ल छिटो खानु। यहाँ पानी हालिदिनु त दिमा मलाई पानीपुरी।
यो खाएको चाहिँ नदेखाऊ है सपना, भुँडी चोखे चोखे लाग्छ, भुँडी दुख्छ भन्ने लाग्छ।
चट्ट ल ल भयो भयो भयो।
नानीको नचार कति गयो?
खासाङगे
मिठो दादा। पानी पराउनु, पानीपुरी बनाउनु हुने दादा। खाने यता,
खाने दिदी भन न।
खाने यता म। यो भैँसीको के भन्छ खुट्टा भन्दा नि यो के मिठो छ साथीहरू।
खालि भैँसीको खुट्टा हुनु जाने
खुट्टा खाने खुट्टा खुट्टा जाऊ
हजुर आफ्नो खुट्टा छ कसलाई अर्को खुट्टा खानु दादा।
राँगा खुट्टाको।
रागाको खुट्टा नखाऊँ होला, यता मासु मिठो छ दादा। खोर्सानी खानु हुने है। अहिले चाहिँ खान्छ दिमाले। पानीपुरी खाँदै हुनुहुन्छ हाम्रो दिमाले।
अनि पुसा किन नाम भएको अरे?
को सुजन? सुजन पुसे तल उठ्दै काम छ पुसेको। अनि चाहिँ
त्यो मैले देखेको छुइनँ हिजो आजदेखि।
मैले चाहिँ खाएँ ल भन्दै भन्दै खाइसकेँ। अब दादाले पानीपुरी खाँदै हुनुहुन्छ।
यो किन छ त? यो त म फुक मारेर लागिदिन्छु नि मेरो घर।
हाम्रो चाहिँ फेरि हाम्रो गाउँमा चाहिँ श्रेष्ठ गाउँमा चाहिँ फेरि काँक्रा चाहिँ झ्याप, काँक्राको दाना चाहिँ यहाँ टसाइहाल्ने, पछि एउटा एउटा निकाल्ने, त्यसपछि झ्याप्पै बारीमा रोपिहाल्ने होइन दादा कि कसो? यता चाहिँ फेरि हाम्रो लिम्बू दाजु हुनुहुन्छ। म चाहिँ यता
खाइसक्नु नि यो
राइनी
राइनी। खोइ चिम्टा दादा, मेरो झोला खोइ
कराइनी
खाना राइनी।
अन्त उता झोला। अनि हामी चाहिँ अब यहाँदेखि टक्कै सिस्नो टिप्नु जान्छौँ।
उनका त भण्डारै बोल्दैछु।
सिस्नो टिप्नु जान्छ। अनि सिस्नो टिपेर आएर चिम्टा पनि दिइसक्नुभयो। अनि त्यसपछि हामी चट्टै पारेर सिस्नो टिपेर आउँछौँ। अनि त्यसपछि घर यस्तो जान्छौँ कि ल।
यस्तो अरे
यो चाहिँ हाम्रो दुध दुहुने यो के पो
के भन्छ मदनी
यो भाँडा
भाडा छिटो न छिटो भाडा
भाँडा। दादा जानु
मदनी कि के पो भन्छ
के भन्छ दिमा, हामी गयौँ ल सिस्नो टिप्नु, हामी गयौँ ल आन्टी।
भाडा ल ल हामी पनि अब हिँड्दै गर्छौँ ल।
दिमाहरू हिँड्दै गर्नु नि ल ल
तिम्रो
नानी मेरो चप्पल लगाएँ, म पनि बाहिर निस्कौँ हामी पनि।
ल है ल।
मौसम एकैछिनमा चेन्ज भइहाल्छ है।
विकास दादा हामी जानु यता दादा, अन्त मेरो पछि पछि गेट खोल्नै जाने, भेटिएन भने के गर्ने?
भेटेन रुँदै रोएर फर्किने।
रुँदै नफर्किने हो अन्त। हजुर अँ दादा
झोला मान्छेभन्दा ठुलो छ।
सानो भन्नु न, कता कतादेखि खोल्ने हो र यति साह्रो गेट? यो खोल्नु त अँ हो त्यतिको हुनु पर्यो।
यो हौ
काट्ने हो काट्ने काट्ने।
हजुर काट्नु पनि पर्छ,
अनि हो त सिलानी सटपट काट्ने नि छिटो।
लु ल्याउनु त दादा।
ओइ
यो हो सिस्नो।
सिस्नु नै हो नि हुनु त।
अनि कहाँ चाहिँ टल्काएको त?
खोइ साथीले सिस्नु चाहिँ भने
म नचिन्छु को यता।
चिन्दैनौ?
आउनु न त, उस पर जाउँ, पल्लोपट्टि जाउँ। अनि
हाम्रो सिस्नु टिप्नु आउने बहिनीले नै सिस्नु नचिनेपछि चाहिँ अब मैले चिनाउनु पर्ने भइरहेछ। र अब म चाहिँ सिस्नु हेर्दै जाँदैछु यहाँ।
पल्लोपट्टि होला यहाँ त खासै नि।
अब यो पनि यो खोल्सीमा सिस्नु चाहिँ खासै राम्रो राम्रो चाहिँ छैन रहेछ।
भोलि पर्सि मात्रै यहाँ त हुन्छ रहेछ, पानी आएको छैन नि त।
अलिक पानी नभएर होला सायद यहाँ चाहिँ सिस्नु त्यति राम्रो देखिनँ मैले। ल
ल दादा म हेर्छु के खोल्छु रहेछ। सिस्नो त भेटिन्छ जस्तो छ हामीले। सिस्नो त छैन हामी त।
सिस्नु हामीले देख्दै छैनौँ गाइज, तर हामी सिन चाहिँ राम्रो देखाउने प्रयासमा छौँ होइन।
दादा हेर्नु न,
भेटिँदैछ
होइन यो निगुरो
सिस्नु नभेटे नि निगुरो भए पनि लिएर जानुपर्छ, बेइज्जत हुन्छ सिस्नु टिप्ने आउने। ल
मैले दादा भेटिनँ। यी हेर्नु त यस्तो निगुरो।
निगुरो अब सफा सफा पनि निगुरो टिप्नु।
भने म त गुल्टे। सिस्नो चाहिँ भेटिएन, सिस्नो चाहिँ रहेन छ अहिले, पलाएको छैन रहेछ पानी नपरेर। साथीहरू म त मेरो झोला बोकेर फर्केँ,
सिस्नु टिप्नु आएको यत्रो दुःख भयो, सिस्नुको बोटै यहाँ नदेखेपछि चाहिँ हामी फेरि
झ्याप्पै यहाँ लाएर नि। अन्त
कहाँ जानु अब?
टाउकोमा लाउनु, घर कुदिहाल्नु।
कस्तो हजुर,
फेरि नि
घर कुदिहाल्ने अरे।
च्याल जस्तो तुफान पर पुग्नुपर्छ, त्यसपछि जानुपर्छ।
भएन है कि यो निगुरे टिप न त।
गोबर दादा त्यो त खाइँदैन, तितो न तितो हुन्छ।
यो गाई अघि तपाईँहरूले चिन्नु भएन, यहाँ ऐँसेले देखाउँदैछु गाइस, को कोले चिन्नुहुन्छ।
यता आउनु दादा, ऐसुलीको पर्थ्यो। हाम्रो सिस्नो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ सानो सानो छ साथीहरू। यो यस्तो खालको सिस्नो टिप्नु आएको, सिस्नो नि अब पाइएन, अलिक पानी परेपछि यहाँ धेरै पलाउँछ। अनि त्यसपछि चाहिँ म यस्तो सिस्नो लगेर खान्छु। साँच्चीले सिस्नो यति मात्रै रहेछ साथीहरू। अब लाग्यो है सामान बोकेर
झोला बोकेर लाग्यो।
विकास दाइको मासु भात खानु मात्रै आइएछ,
अब चाहिँ हामी फाइनली गाइज अब फेरि घरतिर फर्किने प्रयास गर्दैछौँ। सिस्नु चाहिँ आज थोरै भएको कारणले हामीले टिपेनौँ यसलाई।
पानी नभइकन।
यसलाई पानी परेपछि अझ यो फैलिन्छ र फैलेर धेरै भएपछि फेरि टिप्न आउनेछौँ भन्दै हामी चाहिँ अहिले फेरि हाम्रो विकास साथीको फर्म या घरतिर, फर्म पनि हो घर पनि हो, हामी चाहिँ उतै फर्किँदैछौँ। ल
ल हेर्न सक्नुहुन्छ हाम्रोमा यस्तो यस्तो रुख पाइन्छ।
रुख पनि कडा छ नि त, गेट जस्तै रुख छ गाइज। हाम्रो सपनी बहिनी भ्लगर बहिनीको चाहिँ यस्तो छ हालत यहाँ।
दादा लिम्बूहरूले यस्तो झ्याउ के खान्छ त यस्तो थाहा छ?
हजुर यो देखाउँछ मात्रै, थाहा छ,
अनि तपाईँहरू थाहा छ कि थाहा छैन झ्याउहरू यस्तो
थाहा छ नि,
खान्छ त? खानुहुन्छ तपाईँ पनि?
म त खाँदिनँ।
म त मिठो लाग्छ।
म चाहिँ बरु मासु भात खाने हो गाइज।
हामी चाहिँ साथीहरू, हामी चाहिँ सिस्नो टिप्नु गएको थियौँ। अब सिस्नो चाहिँ छैन रहेछ साथीहरू, थोरै थोरै मात्रै थियो। अनि त्यसपछि अहिले अलिक खासै पानी परेको छैन, पानी झरी हुन्छ अनि जुक्का पलाउँछ। अनि त्यसपछि चाहिँ दामी गरी सिस्नो, साँचीले सिस्नो त्यसपछि चाहिँ पलाउँछ। त्यही भएर साथीहरू हामी चाहिँ यता लाग्यो साथीहरू, घर अब फर्क्यौँ हामी साथीहरू। प्रब्लम हामी चाहिँ मन थियो एक झोला सिस्नो लगेर जाने, तर सिस्नो पलाएको छैन रहेछ।
कसलाई कति लगिदिने अरे सपना सिस्नु, मिलन दाईलाई कति अरे?
खोइ एक एक भारी लगिदिनु भनेको, तपाईँलाई
सिस्नु पाइएन गाइज होइन। हामी चाहिँ अब फर्किँदैछौँ, हामी अब फेरि यतै लाग्छौँ।
एक बोरा लगिदिने मन थियो नि, तर के गर्नु।
अब यतै जाने त्यस्तै लाग्यो।
अब हामी यतै लाग्छौँ है घरै साथीहरू, आज भएन। अब विकास दाइकोदेखि एउटा भाले लगेर जानुपर्छ ल दादा, एउटा भाले लगेर जाने हो हामी, भएन।
सिस्नुको सट्टा भयो। विकास होस्, विकास विकास होस्।
हाम्रो दिमाहरू पनि गइसक्नुभयो होला।
बाख्राहरू पछि
यो चाहिँ हाम्रो वाटरमेलन खरबुजा। दादा मनपर्छ?
खरबुजा हो र, म खरबुजा जस्तो देख्दैछु नि त यो चाहिँ।
मनपर्छ? गर्मी लागेको बेला त्यस्तै छ।
खरबुजा होइन, खरबुजा होइन,
हजुर हाम्रो चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो विकास दाईको
लसुनबारी।
लसुन बारी। लसुन कति धेरै,
ऊ यहाँ हेर, आम्मा के साह्रो नै लसुन।
कस्तो दामी।
यो डाँडा हो मिक्लाजुङको,
मेघलाजुङको यो डाँडा हो।
उयो चाहिँ देखिन नि त उसो।
त्यता अब चाहिँ जाने हो क्या। आज अलिक हुस्सु लाग्यो कि, त्यही भएर अलिक देखेको छैन। लसुन बारी उता छेपी बारी, त्यो जौबारी, त्यतातिर हो जौबारी, त्यता पर्छ।
यो डाँडा चाहिँ कुन डाँडा हो? ए जौबारीको हो। लिम्बा कहाँ पो पर्छ? यहाँ माथि हो, यहाँ माथि कतै पर्छ जौबारी।
खोइ कता कता लिम्बा सिम्बा त म त जान्दिनँ कता कता पर्छ। अब हामी चाहिँ अब यता जाने।
दिमा हुनुहुँदो रहेछ उहाँ।
बगैँचामा नछौ तिमी कमराले तिमी
आम्मामा हेरौँ साथीहरू, यहाँ तल सबै प्याज नै हो है यो, यति धेरै। आम्मामा कस्तो धेरै उयो गर्नुभएको छ,
सोचेर।
पानी छिटिराख्नु भएको छ, कस्तो राम्रो नि हरियो है,
के हो यो? लसुनै हो?
लसुन नै हो, बेच्नुकै लागि हो।
बेच्नु यो?
यहाँ चाहिँ मटर टिप्दै हुनुहुन्छ है हाम्रो दिमाले। मटर, हरियो मटर, हरियो मटर हाम्रो दिमाले टिप्दै हुनुहुन्छ। हामी पनि यतै आएको छौँ। अब हामी पनि के हो टिप्नु पर्ने हो?
ल सिस्नो यता रहेछ, यता देखाऊ सिस्नो।
त्यस्तो त म देखाउनु।
यो राम्रो सिस्नो
रस हुँदा फेरि आउँछ होइन।
साथीहरू, श्रेष्ठको आज विकास दाईको बुवा मम्मी हुनुहुन्न, झ्याप्पै हामी बारीमा बस्ने, झ्याप्पै हामी मटर जानु टिपिरहेको छौँ। अब अनि त्यसपछि तल घरमा लगिहाल्ने फिलिली। भरे फेरि विकास दाई कहाँ हुनुहुन्छ नि नारायण, हामीलाई मार्नुहुन्छ होला।
कत्रो कत्रो स्वर पनि बनाएको।
साथीहरू, यो चाहिँ एकदम मिठो हुन्छ मटर, यति धेरै दिनमा तपाईँले बिगेर पो खानुहुन्छ।
हाम्रो धेरैजना छ नि त, अनि मेरो भतिजाहरू पनि छ घरमा, तिन भाइ चार भाइ कति खाइन्छ अनि।
भयो त ल। छैन नि दादा, एउटा भाले चाहिँ लगिरहनुपर्छ सिस्नो नभेटे पनि।
लगिराख्ने
हामीले सिस्नो नभेटे पनि भाले चाहिँ एउटा लग्ने।
काटी खानु कि पाल्नु?
कालो खालको राम्रो जस्तो भए पनि भाले एउटा दिनु न।
उतै हो भाले, ठुलो भाले भनेको
खोइ कुन दादा?
ऊ त्यहाँ आउँछ अहिले।
ऊ त रातो भाले।
1-1.5 किलो, 1 किलो जतिको।
ल हामी एउटा भाले चाहिँ लगेर जाने विचार गरेको छौँ। एउटा भाले लगेर जान्छौँ।
ए भाले
अनि
यही हो,
कुन ल देखाउनु
यही हुन्छ।
भइहाल्छ नि।
तिम्रो लुगा जस्तै छ त सेम।
यही लगेर जाने अब भाले। एउटा भाले त लगेर जानु पर्यो। सिस्नो भेटिन नि दादा, अब यो भाले कसरी पक्रिनु दादा?
यहाँ पक्रिहाल्छु नि घरमा।
डोकोमा
ए यस्तो रहेछ नि त, म पनि राख्दिनँ।
छ अर्को भाले ठुलो, योभन्दा योभन्दा ठुलो त
हजुर ल,
1 केजी 200 ग्राम नजोखौँ, 1 केजी 200 ग्राम नजोखौँ,
हजुर ल, 1 केजी कति?
200 ग्राम
जोख्ने पनि देखाउनु न यता। आमामामा खोइ दादा, हामी पनि भित्रै हाम फाल्यौँ न ल, हामी पनि भित्रै छिरौँ न।
भित्रै छिरेर
आउनु त दादा, एकदम भाले त जोखेर लानुपर्छ नि त।
1 केजी 200 भाले देख्नु
पहिले अहिले हिसाब र पिसाबमा एकदम क्लियर हुनुपर्छ भन्थ्यो, अहिले
काँटा क्लियर गर्नुपर्छ भन्ने लाग्यो।
काँटा क्लियर गर्नुपर्छ।
आजभोलि त पैसा र मासुमा एकदम क्लियर गर्नुपर्छ दादा।
त्यहाँ ढक्छ सानो खालको
यो काँटाले त मलाई नै जोखिन्छ जस्तो छ त।
जोख्छ तिमीलाई हेर्नु
लुटे ल्याङ्ग्रेहरूलाई जोख्छ।
ढकै भेटिएन फेरि।
ऊ त मुनि त अनि ठुलो।
खै ठुलो त होइन,
त्यो ठुलो जग 5 केजीकोलाई त मेसिन मात्रै भेट्यो नि।
क्लियर छैन, क्लियर छैन काँटा।
ठिक छ त, ठिक छ, ठिक छ, ठिक छ दादा, ठिक छ।
यसको यस्तो चाहिँ गरिदिने बेलामै
अच्छा, 1 किलो 200 ग्राम भनेको थिएन मैले, ठ्याक्कै त्यतिको ढोक लाउनु पर्छ अनि देखाउनु पर्छ।
भाले लगेर जाने है दादा ल। अब के गर्नु, साथीहरूले बोलाइरहेको छ दादा। हामी चाहिँ भाले साले भाले लगेर जाने हो भाले।
ढकै भेटिएन फेरि, दुःखको कुरा।
ल ल जोक दिनु दादा, हामी भाले लगेर गइहाल्छौँ। जोख्नु न त्यसमा एकचोटि कस्तो हुन्छ।
यहाँ जोख्ने ढकै भेटिएन कि। ठ्याक्कै 200 ग्राम लाएर ड्याममै राख्ने, माथिदेखि फुत्तै फाल्ने, ठिक्क हुन्छ नि।
यसले बाँध्नु न खुट्टा
भन्नु पर्दैन,
भाग्छ।
जोखुम न पहिले थाङ्ना नि पऱ्यो हुन्छ नि त अहिले। जोखेर चारो खुवाउनु होइन, जोखेर
ल ल हाम्रो भाले
200 होइन 400 ग्राम छ।
धेरै पो पुग्थ्यो त दादा, काँटा त यस्तो बनायो त भालेले। कति हो यो साथीहरू, म त केही आउँदैन।
1.5 किलोको छ कि क्या हो सबभन्दा
अन्त
ठ्याक्कै 1.5 किलो रहेछ ल।
1.5 किलो रहेछ, 1.5 किलो रहेछ। भाले पनि टाउको छ न त, यस्तो मरेको त लान्न म।
ल खुट्टा बान्नु, खुट्टा बान्नु। 1.5 किलोको रहेछ त हौ सपना, ठ्याक्कै 1.5 किलोको भनेको होइन।
1.5 किलो त लाने, यसले बाँध्ने कि केले?
हो त तिम्रो गोजीको छेउकोले चाहिँ यहाँ गोजीको चाहिँ तल हेर न, घोडा छेउको
ए दादा तपाईँले बनाउने काम। खोइ खोइ
अब खतरा खेलाडी हो कि मेरो बहिनी चाहिँ।
भाले चाहिँ आज चाहिँ
पुरा यहाँ भाले
भाले
खरा त,
बाँध्दैछ,
लगिँदैछ। यसलाई कहिले खाने हो त्यो चाहिँ थाहा छैन दादा।
खरा त
तपाईँ चाहिँ अब
भाले घ्यामको लागि भनेर भन्नु नमिल्ने होइन।
यो चाहिँ लगेर एकदम लोकल भाले दादा छ नि, म यस्तो पनि आउँछु त।
1.5 किलो चारो खुवाउनु पर्छ।
खोइ त भालेको कलर पनि मिल्दो रहेछ होइन गाइस।
हो मेरो त
भालेको भालेसँग
भाले लगिन्छ साथीहरू। आज चाहिँ यो भाले लदैछु म, तर यसलाई कहिले खान्छु थाहा छैन।
यो चाहिँ तल उल्लाबारी लगेर खाने अरे
तल लगेर खानु।
होइन।
भुत्ला पनि झऱ्यो त एउटा त
एक दुईवटा त झारिदिनुपर्छ नि भुत्ला त,
दादा।
मकै खान्छ होला,
एक दुईवटा त भुत्ला झारिदिनुपर्छ नि।
यहाँ भुइँमा राखिदेऊ त, खान्छ होला।
खुट्टा बाँध्दैपछि खाँदैन होला। छोडिदेऊ न,
छोडिदेऊ न, छोडिदेऊ, छोडिदेऊ न, छोडिदेऊ। ए
ल अब चाहिँ
लड्छ नि। हाम्रो भाले चाहिँ यता कुद्दैछ है,
ए फुस्काइ गयो जान्छ सपना।
सबै समात्नु न।
फुस्किँदैन हौ। कहाँ फुस्किन्छ, कहाँ फुस्किन्छ हौ।
यो केले छोपौँ न हौ डोकोले एकछिन।
लगौँ न,
चारो खाओस् न, पाप पो लाग्छ त भोकेको लगाउनु।
यत्तेरिको म त लगिहाल्छु भाले जस्तो कुरो। हेर्नु न दादा फेरि
यो लसुन त खाना पनि त पऱ्यो नि, बल्ल बल्ल उठाएको त। अल्छी मरोले काम गर्नु पनि त अल्छी लाग्दैन
को फेरि अल्छी लाग्छ तपाईँलाई?
मलाई।
अब यो भालेलाई चाहिँ लाने। कति छ अरे दादा यो? 1.5 केजी?
900 ओन्ली।
अब त्यस्तै हो। भाले चाहिँ लग्यो।
ल राइनीले भाले बोकेको छ साथीहरू, राइनीले भाले बोक्यो है।
अब यो भाले यसमा अर्को, अब यो भाले लगिन्छ हामी चाहिँ, अनि गइन्छ।
तिम्रो ब्यागमा हाल अब अर्को उल्लाबारीमा लगेर खाइन्छ होइन।
हाम्रो ब्याग खोइ दादा, हामीले कहाँ राख्यौँ?
झोला उतै छोड्यो नि।
ब्याग पनि ल्याइदिनु, फोन पनि ल्याइदिनु, सब कुछ ल्याइदिनु। म भाले बोकेर लागिसकेँ।
ल गाइजहरू अरू भालेहरू पनि लिनु आउनु मन लाग्यो भने चाहिँ यता छ होइन।
तपाईँ ल
म बोक्दैन, म खाँदैन भाले, मलाई मन पर्दैन मलाई
साधु हो होइन?
हामी चाहिँ साथीहरू भाले साले यहाँ दादाले पक्री पनि दिनु भयो।
भाले साले।
अब चाहिँ हामी साथीहरू यो भालेलाई लगेर जाँदैछौँ। यता भालेको त यता हुनुहुन्छ।
ए जोतको भिडियो नगर न, ढिला नगर न मेरो।
अनि त्यसपछि ला त्यो मटर के भयो? यस्तो मटर दिनु हुँदो रहेछ र पो कुखुरा त।
बलियो बलियो
मिनाजु मटर टिपा एकछिन फोटो सारिन्छ,
अनि चट्टै हामी फोटो अझै सरिसकेको छैन।
ढिलो हुन्छ नि त।
अनि दादाले चाहिँ भाले, यो भाले लगेर जाने हो साथीहरू, हामी यो भाले लगेर जाने हो। यता पर मेरो झोला छ, म टक्क झोला लिएर आउँछु अनि हामी जाने हो। ला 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 विकास दादा
हजुर भिडियो गर
खोइ छिटो नआउनु भयो।
भयो, भइसक्यो।
ल ल दादा म गएँ ल, भाले साले पनि दिएर पठाउनु भयो। अब चाहिँ हामी गयौँ।
ल देखाउँदै जा, सिस्नो सिस्नो टिप।
दादा बस्नुहुन्छ, म गएँ ल, बाई बाई दादा।
ओके ल टेक केयर।
ओके भरे म पुगेपछि कल गर्छु ल, भरे ल।
ओके अनि सिस्नो चाहिँ नबोकी गएको उयो अर्को लैजाऊ नि त अनि।
नबोकी गएको अब नाइ।
तिमीले कर लाएर मात्रै दिएको नि
दादा यहाँ झोलामा हालिदिनु त।
तिम्रो भाले तन्काइदिउँ।
अनि ल दादा यहाँ झोलामा झ्याप्पै।
फेरि ठ्याक्कै झोलासँग मिल्ने, सपनाको ए भेषसँग मिल्ने, भाले सबै मिलेको छ त।
कस्तो रे
के भयो सिस्नो चाहिँ के भएर मिलेन?
सिस्नो त हाम्रो ऊ जङ्गल ऊ भएर नि, हाम्रो जङ्गल नचिनेर भन्दा पनि सिस्नो घारी नभेटेर। दादा ल दादा म लागेँ ल,
ए हेर्दै जानु, हेर्दै। ओके छ त,
लागेँ ल दादा, भरे गफ गरौँ ल दादा।
ल ल राम्रो हुन्छ हजुर।
ल
दादा लाग्यो ल,
ल, त्यो कुखुरा मात्रै ल्याएर त्यो मुन्टो उँधो भएर मर्छ नि फेरि।
10 चोटि।
ल दादा लाग्यो ल।
10 चोटि हो।
मिलन दादा हामी हिँडौँ। आयो, अब चाहिँ हामीले चैने भाले बोकेर जाँदैछौँ।
अब छोडिदेऊ ब्लग धेरै नहान।
मेरो त पुरै घरसम्म। हामी साथीहरू अब चाहिँ फर्क्यौँ है साथीहरू। हामी चाहिँ अब घर फर्क्यौँ साथीहरू। हामीले चाहिँ आज चाहिँ पातले सिस्नो चाहिँ भेटेनौँ होइन दादा?
पातले सिस्नु दादा पातले
हामीले आज लोकल भाले मात्रै लगेर गयौँ है साथीहरू, हामीले पातले सिस्नो भेटेनौँ।
परेन।
साथीहरू हामी चाहिँ घर पनि आइसक्यौँ। आइ, म त दादा हिँडेर आए जस्तै लाग्यो त, बाटो अप्ठ्यारो भएर होला। बाइकमा आए पनि साथीहरू म चाहिँ अझै पनि हिँडेर आए जस्तो लाग्न थाल्यो है। अब चाहिँ हामी घर आइपुगिसक्यौँ।